अर्घाखाँचीको सितगंगा नगरपालिकाको केन्द्र ठाडामा आउने बाटो कच्ची रहे पनि वर्षातको समयमा बाटो सञ्चालन हुन सक्दैनथ्यो। हिउँदमा चल्ने र वर्षातमा नचल्ने सडकका कारण कोही बिरामी परे स्ट्रेचर र डोकोमा बोकेर अस्पताल लैजाने बाध्यता थियो। तर अहिले गोरुसिंगे सन्धि खर्क सडकको चाख्लादेखि सिरद्वारा हर्केसम्म कालोपत्रे हुन थालेपछि स्थानीय हर्षित भएका छन्।
पक्की हुँदै आएकोमा धेरै खुसी लागेको छ। अब अहिलेसम्म हाम्रो यहाँसम्म गाडी बर्खामा आउनै सक्दैनथे।
सडक सुविधा नभएकै कारण यहाँका बासिन्दा वर्षेनी बसाइसराई गर्दै आइरहेका थिए। सिद्वाराका वडा नम्बर 10बाट मात्रै वर्षेनी 25 देखि 35 घरसम्म बसाइँ सर्ने गरेका थिए। अब भने यो क्रम रोकिने अपेक्षा गरिएको छ।
अब एक्चुअल डाटा त मसँग लगभग 25-30 घर जति।
सडक बन्न थालेपछि नै गाउँमा कृषि क्रान्ति सुरु भएको छ। रूपन्देही र कपिलवस्तुबाट समेत मानिसहरू पुगेर कृषि तथा पशु फार्महरू सञ्चालन गरिरहेका छन्। सडक कालोपत्रे तोकिएको समयमै पूरा गरेर यातायात सञ्चालन सुरु गर्ने तयारी समेत गरिएको छ। यस सडकबाट सितगंगा 10 सिद्वाराका स्थानीय मात्र नभई यस क्षेत्रका हजारौं मानिसहरू लाभान्वित हुने आशा गरिएको छ। कामको गति हेर्दा तोकिएकै मितिमा काम सम्पन्न हुने देखिएको निमित्त जिल्ला समन्वय अधिकारी शेषकान्त घिमिरेको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चाख्ला, सिद्वारा, पाखोरी, नयाँ बस्ती, धानखोला सडक निर्माण हुन थालेको हो। बहुवर्षीय आयोजना भएकोले यो वर्ष महेन्द्र राजमार्गको धानखोलासम्मै सडक निर्माणको काम हुनेछ। 24 करोड 74 लाखको लागतमा अहिले 10 किलोमिटर पिचको काम भइरहेको छ। अर्घाखाँचीबाट सुरज घिमिरेको रिपोर्ट।